हेलो, हामी चाहिँ आज चाहिँ दसैँको खसी लिन गइरहेका छौँ, म र मेरो रुममेट भएर। यहाँ चाहिँ ह्युस्टनमा हाम्जा फार्म भन्ने छ, त्यहाँ चाहिँ हामीले नेपालमा पाइने जस्तै खसी बोकाहरू पाइन्छ। त्यस्तै एउटा अब आज 3-4वटा खसी लिएर आइन्छ होला होइन हामीले लगभग।
आज तिनवटा जति समाजमा भएका सम्पूर्ण मान्छेलाई समेट्दै तिनवटा जति खसी ल्याएर चाहिँ त्यसलाई चाहिँ नेपाली पारामा भुटन र रक्तीसहित व्यवस्था हान्ने भन्ने हाम्रो।
यो चाहिँ 2082 सालको दशैं मनाउँदैछौँ हामी सबैजना साथीहरू भएर। म चाहिँ कसरी हामी यो के के गर्छौँ त बेला बेलामा अपडेट दिइरहेको छु है त तपाईँहरूलाई। हामी चाहिँ यहाँ हाम्जा फार्ममा आयौँ। यो चाहिँ हाम्जा फार्म हो। यहाँ चाहिँ टन्नै खसी बोका देख्न सक्नुहुन्छ। म तपाईँहरूलाई खसी बोकाहरू देखाउँछु है त। ल हेर्नुहोस्, नेपालको बयर बाख्रा जस्तो। अनि यहाँ चाहिँ भेडाहरू पनि राखेको छ। हेर्नु, बोकाहरू कडा कडा बाख्राहरू रहेछन्। जुङ्गे बोके पनि रहेछ, जुङ्गे बोके टन्नै छ बाख्राहरू। यो चाहिँ टन्नै बाख्राहरू रहेछन् यहाँ बोकाहरू। एकदमै ट्यागसहित दसैँको लागि भनेर लिएर आएको जस्तो छ। हामीले लाने चाहिँ यो लानु पर्ला जस्तो छ। यो कडा देखिरहेको छ हेर्दाखेरि, नभएदेखि त्यो पनि कडै छ। यता चाहिँ मासु काट्ने मेसिन छ। त्यो मेसिनबाट मासु काट्छ। यहाँ चाहिँ त्यो खसी खुकुरीहरूले काट्दैन, पुरो मेसिन हुन्छ यहाँ चाहिँ। यो आरो जस्तो काठ चिर्ने मेसिन जस्तो हुन्छ नि, त्यस्तो हुन्छ। अनि मासु काटिसकेपछि चाहिँ यसरी प्लास्टिकमा हालेर बाहिर ल्याउने र टिप्सहरू दिने, त्यस्तो गर्ने। सम्राट सर, तपाईँलाई कस्तो लागिरहेको छ दसैँमा हामी मासु लिन आउँदैछौँ,
ए एकदमै रमाइलो।
यो फार्महरू कस्तो लाग्यो?
फार्म अहिले त यो 4 वर्ष अगाडि भन्दा धेरै राम्रो रहेछ।
धेरै राम्रो लाग्यो होइन?
भित्र एसी सेसी सबै छ होइन, दुईवटा एसी। पहिले चाहिँ थिएन, जस्तै गर्मी हुन्थ्यो भित्र।
2021मा आउनुभएको थियो।
21मा आएको थिएँ।
21मा आउँदाखेरि तपाईँले भैँसी बाहिर छैन नागाहरू।
अनि त्यहाँ भैँसी पनि देखाउनु न साँच्चै।
अनि हाम्रो सन्देश सरलाई, हाम्रो लेजेन्ड हाम्रो ग्रुपको, के छ तपाईँलाई कस्तो लागिरहेको छ दशैं?
एकदम रमाइलो लागिरहेछ। आजदेखि सुरु भयो दशैं होइन। अब
नेपाल मिस भएको छ कि अब यहीँ साथीहरूसँग मनाउनु पर्ने रहेछ भनेर एडप्ट भइसक्नु भयो?
नेपाल मिस त भइहाल्छ होइन। अब 3-4 वर्ष भयो नगएको पनि, अब यहीँ मनाउनुपर्छ, यहीँ परिवार हुनुहुन्छ सबैजना।
तपाईँ आज हाम्रो सन्देशजी चाहिँ मासु काट्ने, मासु भाग लगाउने उहाँ एक्सपर्ट, जोख्नु पर्दैन होइन उहाँले काटिसकेपछि। कस्तो लागिरहेछ अब 130 पाउन्ड मासु चाहिँ भाग लगाउन जाँदै हुनुहुन्छ होइन?
एकदम रमाइलो लागिरहेछ। अब त्यही हो, एक एकवटा काम हो होइन। मैले मासु काट्ने, तपाईँले आन्द्रा धुने, त्यही त हो नि।
ठिक छ ल। ल हामीले चाहिँ यहाँ मासु हालिसक्यौँ। हाम्रो चाहिँ यहाँ मासु यहाँ भइसक्यो है, सबै मासुहरू फिक्स भइसक्यो। त्यता अर्कोमा पनि हामीले मासु हालिसक्यौँ। अब त्यसपछि यहाँ चाहिँ पानी परिसक्यो, अहिले सिमसिमे पानी परिरहेको छ, त्यही भएर चाहिँ अब हामी चाहिँ घाम पानी जस्तो भएको छ। यो चाहिँ आज चाहिँ नेपालमा चाहिँ अब दशैं सुरु भएको भएर चाहिँ। हेलो भाउजू, ल अब ल हामी चाहिँ अब भेज मान्छे हो भाउजू, तर दसैँको लागि उत्साहित हुनुहुन्छ होइन त?
हेलो, भेज मान्छे पनि मासु।
ठिक छ ल। पानी परेको हुनाले अब हामी चाहिँ लाग्यौँ। बाई बाई हाम्जा। यहाँ चाहिँ पानी राम्रो आइरहेको छ। बाटोमा चाहिँ अब धेरै नै पानी आयो अहिले होइन। मौसम आधी घन्टामा चेन्ज भएको छ यहाँ चाहिँ। हामी चाहिँ अब यहाँबाट घर जाँदैछौँ। घर गइसकेपछि अब साथीहरूको बिचमा बसेर चाहिँ आज चाहिँ हामी दसैँको गेट टुगेदर गर्ने प्लान छ। अब बाँकी चाहिँ अब घर पुगिसकेपछि है त।
चाहिँ घर आइपुग्यो। अब यहाँ चाहिँ मासुहरू चाहिँ अब यहाँबाट निकालेर हामी घरभित्र लाँदैछौँ। भाउजूले म आफै निकाल्छु भन्नुहुन्छ, तर हामीले चाहिँ एकछिन चाहिँ मासु भाग लगाइसकेपछि फेरि देखाउनु पर्दैन त्यस्तो खालको चाहिँ।
सुत न एकछिन गएर। बरु सुत, ठ्याक्क हामी खाइसकेपछि बोलाउँछु।
होइन, पहिला म के खाएर सुत्छु कि।
होइन, ब्रेड छ, ब्रेड खाऊ, ब्रेड छ, फ्रिज खोला त फ्रिज।
दशैं ल है त, दशैं यस्तो हुँदैछ यहाँ।
म चाहिँ यहाँ
गणेशजीले चाहिँ यहाँ पुरै आन्द्रा भुँडी धोएर चाहिँ सफा बनाउँदै हुनुहुन्छ।
टक्क
राम्रो भुटन बन्नेवाला छ।
धोएको पनि देखाएको छैन, उता धोएको होला।
धोएर यहाँ पुरै झाडान खालको र यहाँ त झाडानको काम पनि गर्नु सक्छ अरे।
एकदम एकदम फ्रेस माल बनिरहेको छ है, फ्रेस एकदम राम्रो चिजहरू बनिरहेको छ यहाँ।
ल यहाँ एउटा ठुलो टोली चाहिँ यहाँ बाघ लाउने,
मैले त यो के अरे रक्ती चाहिँ जिन्दगीमा कहिले गरेको थिइनँ, आजै हो पहिलोचोटि है।
यहाँ रक्ती पनि, यहाँ एउटा टोली रक्ती,
रक्तीको लागि चाहिँ अब
यहाँ एनपिजी पुरै लसुनमा हुनुहुन्छ
लसुनमा
यहाँ लसुन डिपार्टमेन्ट है।
अहिले। ल।
अब हाम्रो यहाँ चाहिँ आन्द्रा भुँडी राम्रो बनिरहेको छ। अनि यता चाहिँ रक्तीहरू बनिसक्यो। यहाँ चाहिँ अब कलेजोहरू बन्छ। अनि त्यसपछि साथीहरू यहाँ गफ गर्दै बस्नु भएको छ। यहाँ आइटम्सहरू छ। ल यो चाहिँ हाम्रो फाइनल आन्द्रा भुँडी चाहिँ रेडी भयो। अब हामी चाहिँ अब एकछिनमा खान्छौँ। अनि यतापट्टि चाहिँ हाम्रो चाहिँ रक्तीहरू सबै आइटम्सहरू रेडी भइसकेको छ। यहाँ चाहिँ हाम्रो रक्ती छ। यहाँ चाहिँ अब कुराहरू यो चाहिँ हाम्रो साथीहरू सबैजना।
भोलि भरे हाल्दा नि होइन, झरेको हाल्न पाइन्छ।